है साथीहरू, हामी चाहिँ अहिले हेम्जामा आइपुगेको छौँ। यहाँ चाहिँ दसैँ लागेर च्याङ्रा आइपुगेको रहेछ मुस्ताङबाट। यसो देखाउन कस्तो राम्रो देखेको बादल हेर्न अनि मोबाइलमा। ओहो, च्याङ्रा भन्दा यो राम्रो सिन राम्रो देखेको त। हेर्न जाऊँ है त। अबे पानी पनि त्यहीँ राख्ने, गर्मी हुन्छ भनेर होला नि, होइन नि? किनभने यिनीहरू हिमालमा बस्छ नि त। हेम्जामा चाहिँ यो के अरे च्याङ्रा भेडाहरू चाहिँ दसैँमा जहिले ल्याउँछ साथीहरू। अलि उता उता पनि छ जस्तो छ है। यहाँ चाहिँ मोलतोक हुँदैछ के अरे, उता झारे क्या हो। ओहो हेर्नु नानी, कस्तो देखेको। मेरो नानी फर्स्ट टाइम देखेको चाहिँ, आहा कस्तो राम्रो देखेको, अलिक धेरै भएको। ओहो ल च्याङ्राको मासु चाहिँ वर्षमा एकचोटि खानुपर्छ साथीहरू, किनभने यिनीहरूले लेकतिरको जडीबुटीहरू खाएको हुन्छ कि यसले तान्दै खा, त्यही भएर औषधि पनि हुन्छ अरे कि यो चाहिँ। रोजेर एउटाको 40,000 अरे। ल आउनु है हेम्जातिर, यस्तो दामी छ। यस्तो दामी छ।
ल कुन लाने भन बाबु, तिमीले रोजेको लाने, जो समाएर ल्याऊ। ओहो नि देखेँ थिएँ मैले पहिला। सुमन अघि पछि होला होइन। ओ सुमन,
कसले चढेको भिडमा? आमा आयो आयो यता। अबे मजाले अहिले त यहाँ चाहिँ लाने रहेछ। अबे हान्न ल भाइ, कस्तो यहाँ गर्मी हुन्छ भनेर पानी पनि छ। शीतल खोजेर माथि माथि गएको होला कि यिनीहरू त। यहाँ जोख्ने भाँडो छ।
कति भयो रोजालाई? रोजालाई कति भयो?
रोजालाई 35-37 अरे, हिजोसम्म 40 थियो, दिनदिनै घटेछ क्या साथीहरू भाउ त। आमा हेम्जामा ए मस्तले बस्छन्। उल्टाउँदै यता रोजा भनेको त रोजेर, हामी चाहिँ रोजेर भन्छ, यता फेरि रोजाको 40 अरे। घिसारे घिसारे है। ल ल ल ल ल अबि मान्छेले यता फेरि हेर्न अबि उता एउटा त क्रस परेछ के हो त है। उल्टाउँदै हाँसु धेरै पर्न भनेर रोज्दैछ। यो फेरि अर्को ठाउँमा है साथीहरू, यो चाहिँ छुट्टै छ। अर्को के हो यस्तो, यो चाहिँ खसी बोका रहेछ, खसी बोका। ए नहान बाबु, आज मस्ती सुतेर बसेका छन्। बुइ यता गर्मी भएर कसो सुतेको यो, यसलाई के भएछ? यहाँ यसरी राखिरह सबैजना थाकेर हो कि गर्मी लागेर सुतेको यसरी। ओ कस्तो राम्रो रहेछ यो। कति धेरै यसरी सुतेर बसेको आउनु है साथीहरू, पोखरा नजिक हुनुहुन्छ भने हेम्जातिर यस्तरी छ, आइसक्यो। यस्तो छ भेडा पनि आएको साथीहरू। खाँदैछ। यिनीहरूलाई तिर्खा लाग्यो होला।
बजारको या हुन्छ त होइन, अहिले त कम्पिटिसन छ
परिवार ल्याउनुहोस् नि भने तर मिल्छ।
यता चाहिँ भेडाको ग्रुप रहेछ साथीहरू, भेडा ग्याङ है। यता फेरि भेडा ग्याङ। ओहो त भेडाको मासु खानुपर्छ है साथीहरू। उता उता माथि माथि पनि भएर रहेछ। यस्तो नि त हो वे कस्तो हो ए उता ल यस्तो गरे आमामामा उता उतासम्म छ। ल सबैजना आउनु किन्नलाई हेम्जा। ओ उठ्यो उठ्यो त्यो कत्रो टिको त।